हेर्ने होइन त हाम्रो सन्देश।
भत्किएको बनाउने, सुतेकालाई जगाउने, उठेकालाई सघाउने, रोएकालाई हँसाउने, हाँसेकालाई नचाउने, खुसी बनाउने, यो हो हाम्रो सन्देश। भत्किएको बनाउने, सुतेकालाई जगाउने, उठेकालाई सघाउने, रोएकालाई हँसाउने, हाँसेकालाई नचाउने, खुसी बनाउने, यो हो हाम्रो सन्देश।
हेर्ने होइन त हाम्रो सन्देश।
आयो कापी किताब से टुटा फुटा फलाम, आयो कापी किताब से टुटा फुटा फलाम से नुन लैलो नुन। दाइ राख्नुहुन्छ? नुन पहिलेदेखि लिएर आएछ, नुन राख्नुहुन्छ? आयो टुटा फुटा फलाम से कापी किताब से नुन लैलो नुन राख्नुहुन्छ दाइ? हामी नुन लिएर आएछ रुपैयाँदेखि।
ओ भाइ तिमी?
हजुर दाइ, हजुर। ओहो दाइ तपाईँ, नमस्कार दाइ।
नमस्कार नमस्कार बाबु, के छ सन्चो आरामै छौ?
आरामै छु दादा, हजुर के छ सुनाउनुहोस् बरु।
एकदम मेरो पनि एकदम बब्बाल छ नि। आज त साइकलमा कपडा सपडा छैन, साइकल खाली छ किन?
आज यस्तो भयो दादा, अब आज रेस्टमा छु,
हजुर हजुर।
किनभने आज म उता गाउँतिर जाँदैछु नि त, त्यही भएर अब कपडा।
ए त्यही त साइकल खाली छ। म पनि गाउँ जान लागेको, यो धनजितको गाउँमा जान लागेको म चाहिँ।
हजुर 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 हजुर।
धनजितको घर जाने बाटो चाहिँ कुन रहेछ पत्ता भएन मलाई। तिमी कहाँ जान लाग्छौ?
ओहो, जे होस् संजोगले आज दुई भाइको यात्रा एउटै ठाउँमा त भयो नि।
हो र?
म पनि धनजीतको घरमा उधारो उठाउनु छ दादा गाउँतिरै, अनि त्यतै जाँदैछु नि त।
अँ ओ त्यसो भए त बहुत राम्रो भयो त, सँगै दुई भाइ जान पाइने भयो होइन?
हजुर हजुर।
अनि बाबु कुन बाटो हो तिमीले चिनेको?
ओहो दाइले हजुरलाई देखेर चाहिँ मैले यता मोडिएको हो म, होइन?
हजुर हजुर हजुर।
बाटो चाहिँ यतादेखि हिँड्नु दाइ, म लान्छु तपाईँलाई धनजितको गाउँमा।
ल हिँड नि त बाबु अगाडि।
हस्, म अघि अघि जान्छु दादा, हजुर पछि पछि आउनु।
हस् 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 भइहाल्छ, सँगै जाऊँ न, सँगसँगै।
हस्, हुन्छ दादा, हुन्छ, बिस्तारै बिस्तारै आउनु होला।
ल ल, यही बाटो रहेछ, खुसी लाग्यो।
हजुर हस् दादा, संजोगले भेट भयो क्या दादा।
हजुर हजुर।
आयो टुटा फुटा फलाम से कापी किताब से नुन राख्नुहुन्छ हजुर?
भाइ किन रोक, के भयो?
उता हेर्नु न दाइ, त्यहाँ हेर्नु न के भइरहेछ
ओहो के देख्नु पर्यो यार।
बिहान बिहान।
ए भैया के गरेको, लाज लाग्दैन?
दाइ देख्नु भएन हामी बसेर चर्पी गरिरहेछ। के गर्नु दादा, उताबाट नुन बेच्दै बेच्दै आउँदै थिएँ, पुरा भित्रबाट पेलिहाल्यो। खेतबारीमा गऱ्यो भने खेर जाँदैन।
कसरी खेर जाँदैन?
अरे दादा रे, जमिनमा गऱ्यो भने मल भइहाल्छ।
अबदेखि जमिनमा होइन, के चर्पीमा गर्ने के जङ्गलमा गएर गर्ने, जमिनमा होइन। जमिनमा गऱ्यो भने पिटाइ भेट्छ, बुझ्यौ?
अरे दादा रे दादा, उता हाम्रो जमिनमा गऱ्यो भने सब्जी छ नि हाम्रो बहुत बढिया भइहाल्छ दादा। अनि रे दादा, हाम्रो जो जमिनमा लगाएको मुली हुन्छ नि, तपाईँको उता के भन्छ?
मुला मुला।
जुन तपाईँले भन्नुभयो नि मुला, हाम्रो जुन मलले हाम्रो उतातिर 5 केजीको भइहाल्छ। त्यो मुली छ नि बजारमा कमसेकम 1000 रुपियाँ किलो बिक्छ दादा।
त्यसो भए तेरै बिहारमा गएर हग्ने, यहाँ हामीलाई घिन लाग्छ।
अरे दादा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? उता हाम्रो बिहारमा छ नि कभी हामी मलको प्रयोग गर्दैन, आफ्नो मल अनि हाम्रो जुन बिहारमा सब्जी खेती छ नि एकदम फस्टाइहाल्छ। मलले गर्दाखेरि ऊ एकदम कालो भइदिन्छ, बजारमा बहुत महँगोमा बिकिहाल्छ।
हाम्रो नेपालमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको छ, थाहा छ कि नै तिमीलाई? बाहिर खुल्ला यसरी हग्न मिल्दैन, हग्यो भने नेपाल सरकारले तिमीलाई कारवाही गर्छ।
अरे दादा रे दादा, हाम्रो बिहारमा मोदी सरकारले हामीलाई टोयलेट दिएछ। हामी टोयलेटमा जाँदैन, किनकि हामीलाई सानैदेखि बाहर गर्ने बानी भइसकेको छ। अनि के दाजु, बाहर चर्पी गर्नमा कमसे कम 5वटा फाइदा छ।
तर
के के फाइदा छ?
पहिलो नम्बरमा खुल्ला हावामा आनन्द मिलिहाल्छ। दोस्रो नम्बर छ, हामी एकअर्कासँग दोस्रोसँग बातचित भइहाल्छ। जो आदमीको छ नि भित्र कब्जियत छ नि एकदम खुलेर आइहाल्छ बाहिर। तेस्रो नम्बरमा छ त हामीले कति खान्छ त सामान हेरेर थाहा भइहाल्छ। चौथो नम्बरमा छ, जमिनमा हगेपछि मल भइहाल्छ। त पाँचौँ नम्बरमा छ, चर्पीको कुनै आवश्यकता हामीलाई परेन। आइडिया छ नि हामी नेपालको मान्छेलाई पनि सिकाइदिन्छ।
ए त्यस्तो हो, भैयालाई सम्मान गर्नुपर्छ।
हजुर।
जा काले भाइ, अब ठिक पार्नुहोस् भाइ, लट्ठी लट्ठी भाइ, लगे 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 दे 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 साला भैया जहाँ पायो त्यहीँ हग्ने।
दाइ रोक्नु, दाइ रोक्नु, दाइ रोक्नु। जिरे कान्छा हो मेरो नाम। म जिरे खुर्सानी भन्दा पिरो छु, निखिल उप्रेती भन्दा हिरो छु।
भाइ किन रोकिस् भन्,
Let's go.
के गर्न लाग्छ?
यो बाइक भाले हो कि पोथी भन्ने त भाले रहेछ।
साला फुच्चे काम पाएनस्, उम्रिँदै तीन पात त्यत्तिकै डिस्टर्ब गर्छ मान्छेलाई।
दाइ रोक्नु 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 रोक्नु, यही हो धनजितको घर।
ए यही घर हो?
हजुर दादा हजुर, यही हो।
ए हे ल ठिक छ।
काका नमस्कार।
काका नमस्कार।
नमस्कार नमस्कार, बसौँ बसौँ यता।
होइन ठिक छ ठिक छ, हजुर बस्नु बस्नु ए हस् हस् हस्।
ठिक छ हजुर, बस्नु बस्नु मन्दिर दाइ।
काका अनि अरू धनजितको खबर के छ अनि काकीको खबर के छ?
सबैको ठिकै छ, हामी सबै आराम छौँ।
सबै आरामै हुनुहुन्छ? ए
हजुरको अनि हजुरको परिवारको भन्नु पऱ्यो, के छ खबर?
मेरो त एकदम ठिक छ काका, हाम्रो जान परिवार सबै सन्चै छौँ, घरतिर पनि सबै सन्चै हुनुहुन्छ, एकदम राम्रो छ होइन।
बाबु तिमीलाई धेरै धेरै धन्यवाद छ। मेरो छोरा लगायत मेरा छोरासँग हिँडिने साथीहरूलाई सुधारिदिनु भयो।
भइहाल्छ नि काका, त्यो त हामी जस्तो सज्जन र कर्मठ युवाको कर्तव्य हो। किनभने हाम्रो समाजका कर्मठ युवाहरू केही गर्छु भन्ने एउटा जोस र जाँगर भएका युवाहरू एउटा पार्टीको झोले बनेर चाहिँ तपाईँको बिग्रियो भने होइन उनीहरूको भविष्य के हुन्छ हेर्नुहोस् त। त्यसैले धेरै केटाहरूलाई मैले त्यतिखेर सिकाएको थिएँ, सम्झाएको थिएँ होइन, तिनैजना केटाहरूलाई उनीहरू जस अहिले सुध्रेर आफ्नो काममा लागेका छन्, मलाई धेरै खुसी लागेको छ काका। अनि काकी कता हुनुहुन्छ नि काका?
काकी त बाबु बिहानै त अनि घाँस काट्न गइहाल्यो भैँसीलाई।
ए बिहानै गइसक्नुभयो?
गइहाल्यो।
अनि धनजित बाबु चाहिँ कहाँ छन्?
ऊ बाहिर अनि करेसे बारीमा काम गर्दैछ। भन्छ त अनि ज्ञानी भएको छन् आजभोलि।
हो, ए के के गर्छन् घरमा आएर?
मम्मीलाई अनि बाबालाई सघाउँछन्।
ए सबै काम गर्छन् होइन त? अहिले कहाँ गएको छन् बाबु?
अहिले करेसा बारीमा अनि तरकारी लगाउन गएका छन्।
ए बाबु धेरै ज्ञानी भइसकेको छन् त अहिले त, धेरै खुसी लाग्यो मलाई काका।
साह्रै ज्ञानी छन्,
ए भनेको मान्छन् कि मान्दैन? पहिला त भनेको मान्दैन थियो उनी, केटाहरूसँगै लय लयमा लागेर हिँड्थे, भनेको मान्दैन थियो, आजकल कति ज्ञानी भएको छन्?
धेरै ज्ञानी भएको छन्,
हो, भनेको मान्छन् जे होस्।
मानिरहेछन्।
ए काकाको बानी त काकी जस्तै लजाउने बानी रहेछ।
लजाइन्छ,
ए पहिलेदेखि यस्तै बानी थियो कि पछि भयो नि यस्तो बानी?
पहिल्यैदेखि यस्तै हो।
ए त्यही त नि, टक्क मुसुक्क कति मिठो हाँस्यो हजुर, हेर्नु त मिठो हाँस्नु रहेछ।
हाँसोले त अनि बिगार्छ त्यस्तै।
ए अनि पहिला काकीलाई खबर पनि यस्तै गर्नु त भयो होला हजुरले होइन?
त्यस्तै हो।
के त नि काका लजाउनु हुँदैछ नि हजुर जस्तो ज्यादै है।
हाँसो साह्रै लजाइन्छ।
त्यही त नि, हाँसो पनि कस्तो मिठो, ह्यान्डसम पनि ह्यान्डसम। काकालाई पनि यस्तै मुसुक्क हाँसेर त अनि हाँसोमा फिदा बनाउनु भयो होला होइन र?
त्यस्तै हो।
ए अनि ससुराले कता हजुरको काकाको?
मेरो ससुराली टाढै छ,
हो ए काठमाडौँतिरै हो जस्तो लाग्यो मलाई।
काठमाडौँ पोखरातिरै हो।
ए ठिक ठिक। त्यही त अब तपाईँ कार्की ऊ अब गुरुङसँग बिहा गर्नुभएको रहेछ, मोटी मोटी हुनुहुँदैछ काकी चाहिँ, जे होस् अब गुरुङ छोरीलाई पठाइदिनु भयो यसरी हाँसेर। अब हाँसै मिठो छ तपाईँको। हुन त मान्छे अब मान्छे 5 लाखको, अब हाँसो त 6 लाखको छ नि हजुर होइन?
त्यही भएर अनि फिदा हुन्छन्। छ छ
मिठो हाँसो हेर्नु न, गोरो गोरो मान्छे, मिठो हाँसो, यो हाँसोमा त अनि गुरुङको मन अनि फिदा त अटोमेटिक हुने भइहाल्यो होइन?
फिदा भइहाल्छन् त।
ल ठिक छ काका, खुसी लाग्यो एकदमै। काकाको घरमा आइयो, बस्न पाइयो होइन, पानी सानी खाइयो, जे होस् एकदम खुसी लाग्यो। काका अनि यस्तो गर्नु पऱ्यो, धनजीतलाई भेट्नु पऱ्यो नि त अब गएर।
त्यहाँ बाहिरै होला।
ए करेसाबारीमै छन्, जाऊँ न त, के गरिरहेको छन्
छ, जाऊँ न।
दादा म आज छक्क परेँ नि, आज जे होस् यसरी केटाहरू सुध्रिलान् भनेर मैले सपनामा सोचेको पनि थिएन दादा।
किन नि? हो नि, अब म पनि अस्ति विक्रमको घरमा जाँदाखेरि पनि एकदम खुसी लाग्यो।
हजुर हजुर
बिहान पुरा हेर्नु न गएर गोठमा गएर पुरा चाहिँ भैँसीलाई स्याहारेको होइन, बिचरा बुढो आमा बुवालाई कस्तो सघाएको देखेँ मैले होइन, एकदमै त्यो प्रत्यक्ष काम गरेको देख्दाखेरि अझै मलाई त्यो खुसीको सीमा नै छैन।
हजुर दादा, हजुर
अब आज धनजितको घरमा आउँदा पनि एकदम खुसीको खबर सुने होइन त काका?
हजुर हजुर।
हजुर हजुर।
काकाले भन्नुभयो अब धनजित पनि एकदम सुध्रिसक्यो।
तर यसरी सुध्रिलान लागेको थिएन, तर यस्तो मेहनत
मलाई पनि त लागेको थिएन नि। तर तिनैजना केटाहरू जे होस् पार्टीको झोला सोला फालेर होइन आफ्नो काममा लागेको तल्लीन, आफ्नो काममा तल्लीन भएर लागेको देख्दाखेरि साह्रै मिहिनेती भएको देख्दाखेरि एकदम खुसीको सीमा नै छैन।
अस्ति हेर्नु नि दादा, त्यस्तो केटाहरू है बियर सियर खाएर मलाई बाटोमा हेर्नु न, बाटो छेकेर त धन्न तपाईँ आउनु भएर बचाउनु भयो नि दादा।
हो नि, हो नि,
लुट्न खोजेको थिएँ एक्कासी यिनीहरू सुध्रेको देखेर त म त छक्क मात्र होइन कि दादा, 3 छक पढेको छु भने।
हो र, हो नि, मलाई पनि अचम्म लागेको छ।
अनि
अब त्यसरी हेरौँ न, अब पुरा रक्सी खाएर होइन बियरका बोतलहरू पुरा चेस गरेर पुरा मैले देखिरहेको थिएँ बाटोमा।
हो नि दादा।
अनि त्यसरी आएर चाहिँ तिम्रो साइकल कपडा लुट्न खोजिरहेको थिएँ, उनीहरू केही काम गर्दैन थिए।
हजुर हजुर
आज मैले भने तिमीहरू चाहिँ पार्टीको झोले मात्र बोकेर हुन्छ, मिहिनेत गर्नु पर्दैन भन्दाखेरि आज उनीहरूले के भनेको थिए थाहा छ तिमीलाई? फ्रीमा खाना पाएको छु, घुम्न पाएको छु, किन मिहिनेत गर्ने भन्ने केटाहरू आज यसरी सुध्रेको देख्दाखेरि म पनि छक्कै परेको छु।
हजुर दादा, हो नि, म पनि 3 छक परेँ दादा। यस्तो छ अब, किनभने तपाईँले उनीहरूको आँखामा लागेको पट्टी खोलिदिनु भयो दादा, कालो पट्टी लागेको थियो, एउटा मेहनत गरी सङ्घर्ष गरी खानुपर्छ भन्ने पाठ सिकाउनु भयो।
हो नि, हो।
यसरी नै दादा तपाईँलाई मान्नुपर्छ, किनभने धेरैले सिकाउनु भएको छ ज्ञान होइन, तपाईँको कुराहरूलाई उनीहरू लागू गरे, म पनि एकदम खुसी छु दादा।
सिकाउनु त मैले धेरै केटाहरूलाई सिकाएँ, तर मैले सिकाएको कुराहरू केटाहरूले मानेको देख्दाखेरि म आफैलाई पनि एकदम खुसी लागेको छ।
हजुर म पनि ह्याप्पी खुसी छु।
यसरी सबैजनालाई हामीले जनचेतना जगायौँ भने उनीहरू मिहिनेती हुन्छन्, आफ्नो काम गर्छन्, आफ्नो खुट्टामा उभिन्छन् होइन, उनीहरूको आमा बुवालाई पनि दुःख हुँदैन।
हजुर
सबैजनाको भविष्य राम्रो भयो भने देश बन्ने हो, समाज बन्ने हो, गाउँठाउँ बन्ने हो होइन।
हो
त्यो हिसाबले चाहिँ सबैजनालाई एउटा अनुशासित बनाउने तिमी जस्तो युवाहरूको, म जस्तो युवाहरूको चाहिँ एउटा कर्तव्य भएको है।
मन्जित बाबु, हजुरको गुण त म कहिल्यै बिर्सिने छैन।
हजुर, Very good. किन भन्दा अस्ति विक्रमको बाबाले पनि यस्तै भन्नुभएको थियो मलाई, धन्यवाद बाबु मेरो छोरालाई सुधार दिनुभयो, मेरो छोरा लगायत साथीहरूलाई सुधार दिनुभयो भनेर धन्यवाद दिनुभएको थियो। मलाई धन्यवाद दिनु पर्दैन अङ्कल, किन भन्दाखेरि केटाहरू सुध्रेकोमै म खुसी छु होइन। धन्यवाद किन दिनु पर्यो, त हाम्रो कर्तव्य हो, काम हो, हामीले यसरी सम्झाउनुपर्छ, केटाहरूलाई चाहिँ सही बाटोमा लगाउनुपर्छ। किन भन्दाखेरि केटाहरू राम्रो बाटोमा लागे, राम्रो काम गरे भने त्यो त भोलि त सबैजनाको नाम आउने हो समाजमा, होइन त काका?
हो नि बाबु, म पनि जनवादी पार्टीमा लागेको थिएँ, झोले बनेर हिँडेको थिएँ।
हजुर
आमा खुलायो बाबु, पार्टीको लागि लडाइँ झगडा गर्नु हुँदो रहेछ। अब हामीले राम्रो व्यक्तिलाई चिन्नुपर्ने रहेछ बाबु।
हजुर,
अबदेखि म बालेन हर्क जस्ता मान्छेलाई सहयोग गर्छु।
ठिक भन्नुभयो काका। हेर्नु न, पहिला अब यो तेरो पार्टी, यो मेरो पार्टी भनेर पार्टीको लागि एउटा घरैभित्र पनि बाउ छोराले चाहिँ झगडा गर्थे, लडाइँ गर्थे, टाउको फुटाला फुटाला गर्थे होइन। तर त्योबाट हामीले के पायौँ त हेर्नुहोस् त, आखिर देश अन्धकार भयो, केही पनि पाएनौँ होइन। त्यही भएको कारणले गर्दा अब हलाउन फलाउन मेरो पार्टी तेरो पार्टी भन्ने एउटा जन्मेदेखि नै ट्याग हानेर आएको जस्तो हाम्रो मनस्थिति जुन छ नि, त्यसलाई हटाउनु पऱ्यो अब है। अब हामीले राम्रा र सक्षम व्यक्तिलाई, राम्रा युवालाई सपोर्ट गर्नु पऱ्यो। अहिले त हेर्नुहोस् त, तपाईँले नाम लिनुभयो नि, हर्क बालेन रवि जस्ता व्यक्तिहरू भन्नुभयो नि, हो यस्ता व्यक्तिहरूलाई हामीले सपोर्ट गऱ्यौँ भने हाम्रो देश बन्छ, हाम्रो समाज बन्छ र हाम्रा युवाहरू चाहिँ लाखौँ करोडौँ युवाहरू जुन चाहिँ विदेशी भूमिमा अर्काको देशमा रगत बगाइराखेका छन्, उनीहरू पनि सुख पाउँछन्, होइन त काका?
हजुर।
त्यसैले अब चाहिँ घैँटोमा घाम लाग्नु पऱ्यो है काका।
अब भोट हाल्दाखेरि एकदम ध्यान दिनु पर्यो। हस्,
हस् बाबु, तिमीले सम्झाएको म कहिल्यै बिर्सिने छैन।
धन्यवाद काका।
जाउँ न त बाबु धनजीलाई भेट्न करेसाबारीमा।
हुन्छ, हस् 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 काका, हस्, जाऊँ न त।
बाबु करेसाबारी
हस् हस्, जाऊँ न।
हस् हुन्छ त।
ए तरकारी त मस्त लगाउनु भएको छ काका। खाँग्रा ए बाबुले हो?
बाबुले लगाएको हो।
ओहो, खाँग्रा साँग्रा सबै बाबुले हानेको।
के साह्रो मेहनती, खुसी लाग्यो।
मिहिनेत गरेका छन् जस बाबुले।
ठिकै छ भने
सङ्घर्ष गरेको।
उतातिर पनि देखाउनु न।
अर्ग्यानिक तरकारी यस्तो राम्रो बोडी सोडी फलाएर रहेछन्। अनि तरुल पनि रहेछ नि काका।
छन् छन् सबै छन्।
ए हिँड्नु हिँड्नु अगाडि हिँड्नु। अनि फुलसुल पनि लगाउनु भएको रहेछ।
लगाएका छन्।
ए यस तरकारी जे होस् राम्रो रहेछ, अर्ग्यानिक तरकारी एकदम मिहिनेत गऱ्यो भने हेर्नु न, पसिना बगाएपछि के फल्दैन नेपालमा होइन? आफ्नै करेसाबारीमा अब कति बेला आफ्नै करेसाबारी बाँझो राख्छन् अनि फेसबुकमा स्टेटस लेखेर हाल्छन्, बेरोजगार भएँ रोजगार पाइनँ भन्छन्।
ठिक छ ठिक छ।
हेर्नुहोस् त, यसरी तरकारी फलाएपछि बजारमा गएर किन किन्नु पर्यो, हाम्रो पैसा पनि बच्यो होइन त काका?
हजुर जाम बाबु यताबाट हो।
ए हस् हस् काका हस्।
आउनु आउनु।
यता धान पनि लगाउनु भएको छ नि काका है?
धान त सबै छ।
ए धान त राम्रो फलाएर।
ओहो, काम गर्न त कस्तो गाह्रो हुँदो रहेछ। मेरो ड्याडी मम्मीले कसरी काम गर्यो। ओहो, यत्रो काम कसरी खन्यो, गाह्रो भइसक्यो म। आमामा, कत्रो अझ धेरै रहेछ। ओहो, हिजो मासु र भात खाएको थिएँ, अहिले काम गरेर पच्यो।
काम गरेपछि पचिहाल्छ नि।
ओ मन्जी दाई नमस्ते।
नमस्कार बाबु, नमस्कार। ठिक छ, आरामै छौ धनजित बाबु?
ओहो, अर्को भाइरल दाई, मिहिनेत दाई पनि हुनुहुन्न रहेछ। नमस्ते तपाईँलाई पनि।
नमस्कार नमस्कार।
सन्चै छौ?
सन्चै
खाएपछि पचिहाल्छ नि, पच्ने मात्र कहाँ हो र, शरीर पनि बन्छ, फुर्तिलो पनि भइन्छ,
काम गऱ्यो भने पचिन्छ दाइ।
हो नि
जाँगरिलो पनि भइन्छ। एकदम खुसी लाग्यो, यत्रो बिरुवा लगाएछौ, त्यहाँबाट यहाँसम्म पनि खनेछौ होइन, जस एकदम खुसी लाग्यो। अब केटाहरू मिहिनेत भएको छन् भन्ने त सुनेको थिएँ, तर यसरी मिहिनेत भए होलान् भन्ने कुरा मैले कल्पना समेत गरेको थिइनँ।
मलाई पनि तपाईँले
तर प्रत्यक्ष यहाँ आएर हेर्दाखेरि तिम्रो काम देखेँ होइन, यो हेर्दाखेरि मलाई एकदमै म पनि छक्क परेको छु र तिम्रो कामलाई म सल्युट गर्छु, सल्युट है।
हो नि दादा, यसरी यिनीहरू सुध्रेलान् भनेर मैले सोचेको
हो नि दादा, धन्यवाद
हो नि, हो नि।
पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। मलाई विश्वास नलागेर म आज आफ्नो काममा छुट्टी गरेर उधारो पनि उठाउनु थियो भाइको गाउँमा होइन, उधारो उठाउनलाई पनि आएको थिएँ।
ए
विश्वास नलागेर म पनि अब तपाईँले पनि धनको काम घरमा जाँदैछु भन्नुभयो, त्यही भएर म पनि विश्वास लागेको थिएन मलाई पनि। तर तपाईँसँग आएँ, प्रत्यक्ष देखेँ क्या, अब यति सुध्रेलान्, यस्तो यतिसम्म गर्लान् भनेर मैले सोचेको थिएन।
हजुर हजुर,
हेर्नु त, आहा कस्तो दामी तरकारी करेसाबारीमा काम गरेर आएको रहेछ।
एकदम एकदम ठिक भन्यो, एकदम ठिक भन्यो बाबु। पक्कै पनि अब काले भाइ पनि भेटिएँ बाटामा, अनि धनजित बाबु घर मैले चिनेको थिइनँ, अनि धनजित बाबु घरसम्म लगिदेऊ नि त बाबु भनेर भन्दाखेरि अनि बाबु पनि आए, बाबुसँगै म पनि आएँ होइन।
हो नि।
तिम्रो काम हेरेँ, काकालाई भेटेँ। अब काकीलाई त भेट्न पाइएन, काकी बिचरा बिहानै घाँस काट्न गइहाल्नु भएछ होइन। तर तिम्रो काम देख्दाखेरि एकदम खुसी लागेको छ। आफू मात्र सुध्रिने होइन, अरूलाई पनि सुधार्ने है बाबु।
धन्यवाद दाई, म लगायत मेरो साथीको आँखा खुलाइदिनु भयो। अब म बाबा आमालाई सघाउँछु, मेहनती हुन्छु र आफ्नो साथीहरूलाई नराम्रो ठाउँमा गएको छन् भने सही ठाउँमा ल्याउनु र मभन्दा पनि मेहनती बनाउने छु।
हो धनजित बाबु, तिमीलाई भेट्दा र तिम्रो कुरा सुनेर मलाई एकदमै खुसी लागेको छ। यो खुसी सधैँको लागि रहिरहोस्, आजलाई मात्र होइन है बाबु।
हस् दाइ, यो गुण कहिल्यै बिर्सिने छैन, मेरो यहाँ छातीमा रहिरहनेछ।
धन्यवाद बाबु, तपाईँ यहाँसम्म आउनुभयो, बाबुको काम पनि हेर्नुभयो।
हजुर हजुर, हो काका, यहाँसम्म आएर म धनजितलाई पनि भेट्न पाएँ, हजुरलाई पनि भेट्न पाएँ होइन। अब काकीलाई पनि भेट्नुहुन्थ्यो, काकी अब घाँस गइहाल्नु भएछ, ठिकै छ काका। हुन्छ, अब हामी लाग्छौँ। धेरै पछि आइयो गाउँमा, हजुरको घर पनि मैले भुलेको थिएँ कता कता, तर बाबुले चाहिँ घरसम्म ल्याइदिए, बाबुलाई धन्यवाद दिन चाहन्छु। हुन्छ काका, अब छुट्टी होला, अब हामी पनि काममा जानुपर्छ, बाबु पनि उधारो उठाउनु छ अरे होइन त बाबु?
हो नि दादा,
है छुट्टिन्छ हस्।
खाना खाएर जाउँ न त नि।
नै कुनै दिन खाउला नि भनिहाल्नु।
खाना अब तपाईँले भन्नु ठुलो कुरा हो, तपाईँले भन्नुभयो खाना खास त मलाई भइहाल्यो। हामी भर्खरै खाना खाएर आएको थियौँ, अब खासै भोक छैन, बरु अर्कोचोटि नेक्स्ट टाइम हामी आयौँ भने खाउँला नि। हस्, मन त दुखाउनु भएको छैन नि?
हस्। नै मन दुखाएको छैन, राम्रोसँग जानु बाबु।
ल हस् काका है, ल हुन्छ छुट्टी ल।
हस् हस्।
ल।
हुन्छ काका है।
ल मन्जित बाबु है, यस्तै मिहिनेत हुने सधैँ।
ल सधैँ यस्तै मेहनत गरेर खाएको देख्न पाइयोस्, गलत बाटोमा हिँडेको मान्छेहरूलाई सुधारेको देख्न पाइयोस्।
हस् ल बधाई छ बधाई। ल अलि यता ल बधाई छ है। ल धन्यवाद।
ल धेरै धेरै धन्यवाद बाबु, मेहनती बन्नुपर्छ है।
यस्तै काम गर्नु पर्यो, यस्तै सुध्रिनु पर्यो, मिहिनेत बन्नु पर्यो। हस्
ल
हस्,
ल
हुन्छ,
ल ल, बाई बाई।
ल हुन्छ, बाई बाई अङ्कल काका।
हुन्छ, बाई।
ल टेक केयर है। लाग्यो
मेहनत गरेपछि एकदम बेस्ट हुन्छ।
यो रुख पनि रहेछ राम्रो, यता पनि छ त, कस्तो राम्रो छ हेर्नु।
दादा यो के हो? यसलाई यो भन्दैन र घन्टे फुल भन्दैन, कस्तो दामी।
घन्टी फुल एकदम हेर्नु, सबै फुल उखु पनि रहेछ हेर त।
अमला पनि हेर्नु त यस्तो दामी रहेछ एकदम। अनि मेहनती छन् केटाहरू,
जे होस् केटा धनजित बाबुले धेरै मिहिनेत गरेको रहेछ।
सङ्घर्ष धेरै गरेको रहेछ।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ सबैजना भगवान रूपी दर्शकहरूलाई। हामी सबै भाइहरू मिलेर आज फेरि हामीले सन्देश सिरियल भाग 4 पनि बनाउन सफल भएका छौँ। कस्तो लाग्छ हेरेर सबैजनाले एकदम मिठो सर्ट एन्ड स्विट कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ सधैँ माया गरिदिनु होला सबैजनाले। र हामीले मिहिनेत गरेर बनाएको हाम्रो सिरियललाई सबैजनाले सधैँ यो मनमुटुमा सजाइदिनु होला। हामीले कुनै ठाउँमा कमी कमजोरी हुनसक्छ, गल्ती हुनसक्छ, नयाँ काम हो होइन। यदि कमी कमजोरी गल्ती पाउनुभयो भने तपाईँहरूले सल्लाह सुझाव भने दिन नबिर्सिनु होला। सधैँ भगवान रूपी दर्शकलाई नमन गर्न चाहन्छु, छाती र मनमुटुमा सजाउन चाहन्छु।
नमस्कार नमस्कार नमस्कार। भगवान रूपी दर्शकहरूलाई म काले भाइको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको माया साथ सपोर्टले अझै पनि ऊर्जा मिल्नेछ। धेरै माया गर्नुभएको छ, अत्यन्तै रुचाउनु भएको छ। हामीले भाग 4 पनि ल्याइसकेका छौँ। तपाईँहरूको एउटा माया साथ सपोर्टले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। उही तपाईँको प्यारो भाइ काले भाइले यहाँ मन मुटुमा सजाउनु होला। भगवान रूपी दर्शकहरूलाई माया र साथ सपोर्ट दिनेछु। सक्दो च्यानललाई पूर्णबुढा सर्च गरी युट्युबमा हेर्न चाहिँ नछुटाउनु होला। जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नु होला।
Thank you so much.
Thank you so much. बाँकी भाइहरूसँग
तपाईँले
नमस्ते, आज हामीहरूले फेरि पनि तपाईँहरूको साथ सपोर्टमा सिरियल 4 ल्याइसकेका छौँ।
माया गरिदिनु होला।
माया गरिदिनु होला। यो नयाँ भाग रहेको छ, कहीँ कतै कमजोरी भएमा भनिदिन नभुल्नु होला। धन्यवाद। मेरो नाम
हुन्छ, सबैजनाले माया गरिदिनु होला।
हुन्छ सबैलाई tata, bye
Bye bye,
ल, love you all है।
bye, love you all.
Bye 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 bye.
love you all.